के सहयोग गर्छ भन्दैमा त्यस्तो 6-7 वर्ष महिनैपछि कसरी सहयोग गर्छ भन्नु त त्यो पनि तपाईँले सोच्नु पर्थ्यो।
म त गर्छु भनेर त दाइ उसले मलाई
एउटा तपाईँको आफ्नै श्रीमानले पनि त्यसो गर्नु सक्दैन के, त्यो खालको 6-7 वर्ष पैसा दिनु सक्दैन, आफ्नै श्रीमानले दिनु सक्दैन। ल यो कुरा त तपाईँले सोच्नु पर्थ्यो। अब तपाईँको यो अस्ट्रेलियाको दाइ पनि त्यस्तै हो, किन पठाइराख्नु पर्ने हो, कि त पक्का पक्की गर्नु पर्थ्यो, कि त अब अस्ट्रेलियाको दाइ अब बहिनी बनाउनु।
बनाएर पनि हो मैले बहिनी होइन कि बहिनी होइन, बुढी बनाएको कुरो बहिनी हुँदैन सर, त्यसरी कहिले पनि हुँदैन।
बहिनी होइन दाइ, यहाँनिर आएर नि मेरो घरमा आएर यहाँ बुझ्नु तपाईँले होइन, यहाँ मेरो सासु ससुरा नि हुन्छ यो दाइ कस्तो खालको भन्ने कुरा तपाईँले आएर यहाँ आएर बुझ्नु मेरो।
अस्ति स्कुलमा एडमिसन गराउँदाखेरि 12को एडमिसन गराउँदाखेरि पैसा हाल्ने मान्छे कोही नभएर मलाई कल गरे, किनभने मलाई त त्यो नानी हो एउटा कुरो, उसको बाउ छैन के छैन।
हो त्यही नानीको मायाले हालिदिएको भनेर मलाई यो गर्न खोजेको त, नानीको मायाले हालिदिएको त नाना पठाएको किन पाएको अहिले मसँग, अनि मेरो चाहिँ किन प्रेसर गर्ने त?
अब उसले 12,000 उसले पैसा हाल्ने कि छैन भन्दा पनि धर्न पाएको हो सर, मैले छैन मसँग छैन धर्न पाएको।
नानीले हालिदिएको भन्ने नि त, भरे लास्टमा मलाई यो गर्ने, नानीको मायाले हाल्दै भन्ने नि मलाई यो गर्ने त। अनि
महिनाको 30,000 40,000 पठाएर त बिल्डिङ घर बनाउने सल्लाह थियो होला, बिल्डिङ घर त बन्दैन होला फेरि।
त्यो पैसा चाहिँ ब्याङ्कमा राख्नु भनेर मैले एकचोटि उसलाई 1,70,000सम्म हालिदिएको सर।
अस्ट्रेलियामा बसोबास र जेठी श्रीमतीसँगै उहाँले चाहिँ सहमतिमा कान्छी श्रीमती विवाह गर्यो र
कस्तो भनेको म यहाँ हेर्नु, म बस्थेँ भने नि म पनि बुढी नभएको बुढी या मरेको बुढी भएकोसँग जान्थेँ, तर ऊ छोराछोरी भएको मान्छेसँग आँखाले देखि देखि म त्यस्तो कहिले पनि गरेँ।
एउटै सही छैन सर, एउटै सही छैन। अनि छोराछोरी भएको मान्छे थियो हो, थाहा थियो नि त,
यहाँ आएर बुझ्नु मेरो सासु ससुरा होइन, म कस्तो खालको मान्छे हो भने तपाईँले आएर बुझ्न नि सक्नुहुन्छ, यहाँनिर आएर बुझ्नु के म
त
थाहा थियो भने म तिमी छोराछोरी मान्छेसँग बिहे गर्ने भनेको थियो भने मैले बरु सहयोगमै म चित्त बुझाउँथेँ होला नि त।
त्यस्तो खालको मान्छे नै होइन क्या। म त्यस्तो, मैले एउटा बच्चा रुँगेर मेरो श्रीमान मरे पनि मैले बच्चा हुर्काएर बसेको मान्छे हो क्या म भनेको।
कुरो।
होइन सर, अब मैले चाहिँ उसको बिजोग देखेँ, किनभने उसको त हालत थियो त्यतिखेर त।
दर्शकबिन, अहिले अस्ट्रेलियाबाट चाहिँ भुटानिज होइन, तपाईँ भुटानिज होइन पहिला?
हजुर हो।
यहाँ चाहिँ मोरङ जिल्लामा कुन सिभिलमा बस्नुहुन्थ्यो तपाईँ?
म यहाँको
होइन, यता चाहिँ सिभिल चाहिँ कुन सिभिलमा बस्नुहुन्थ्यो पहिला नेपालमा?
नेपालमा बेलडाङ्गी 2 को सेक्टर एमा बस्थेँ सर म।
बेलडाङ्गी होइन?
हजुर, बेलडाङ्गी 2 को सेक्टर A1 मा बस्थेँ सर म।
त्यस कारणले उहाँ अस्ट्रेलियाबाट चाहिँ कान्छी श्रीमतीलाई यहाँनिर चाहिँ विपत्ता भयो मेरो नेपालमा भनेर भन्नुभएको छ। अस्ट्रेलियामा बसोबास र जेठी श्रीमतीसँगै उहाँले चाहिँ सहमतिमा कान्छी श्रीमती विवाह गर्यो र केही पैसाहरू दिएपछि बेपत्ता भयो भन्ने खालको छ। प्रत्यक्ष रूपमा हामी कान्छी श्रीमतीसँग नि कुराकानी गर्छौँ। हेर्नुहोस् है भिडियो, आजको भिडियो निकै एउटा अलिक फरक किसिमको छ, त्यो कारणले अस्ट्रेलियाबाट डाइरेक्ट हामी कल गर्दैछौँ। कान्छी श्रीमतीले फोन लगाउनु त। तपाईँको कुरा के हो खासमा भन्नुहोस् त।
मेरो कुरा चाहिँ के हो भने सर, अब मैले चाहिँ अब आजभन्दा लगभग 7-8 वर्षदेखिको हाम्रो हो होइन, हाम्रो रिलेसन हो।
रिले
किनभने त्यहीँ बस्दाखेरि पनि हामी चाहिँ छिमेकी, पल्लो घर पल्लो घर थियौँ पहिला, अनि पछि हामी चाहिँ अलिक माथि उनीहरू सरे, हामी अलिक तलै थियौँ। अनि त्यो भएपछि हामी चाहिँ अब उसको श्रीमान चाहिँ अब हामी उहीँ हुँदाखेरि नै सुसाइड भएको हो।
सुसाइड गरेको श्रीमानले?
अनि त्यसपछि हजुर उसको श्रीमान थियो नि त पहिला, सुसाइड गरे ऊ काममा जाँदाखेरि चाहिँ। अनि त्यो नानी चाहिँ सानै थियो त्यतिखेर, त्यो लगभग 1-2 वर्षको थियो।
के हो नाम चाहिँ?
त्यो त्यतिको नाम चाहिँ त्यो कुमारी नेपाल छ नागरिकतामा चाहिँ, अब फेसबुक आइडीमा चाहिँ चेतना दाहाल छ सर।
अनि यता चाहिँ के तपाईँ भुटानी चाहिँ बिहे त गरेको होइन, यताको नागरिकतावालै बिहे गरेको तपाईँले?
मैले बिहे खासै के हो भने सर, बिहे गरेको चाहिँ होइन, मैले बिहे गर्न आउने हाम्रो सल्लाह चाहिँ थियो, सल्लाह थियो। अनि सल्लाह भएपछि हामीले नि अब आउनु नेपाल कहिले आउने भनेर भन्दै कि पहिला चाहिँ म आउँछु अलिक छिटो आएर त्यहाँ के के राति गर्नुपर्छ, अब हाम्रो कार्यक्रम परम्परा अनुसारको के के गर्नुपर्छ भनेर मैले भनिरहेको थिएँ। अनि हो त्यो भन्दा भन्दै भन्दा भन्दै उसलाई अब हरेक किसिमको समस्याहरू आइलाग्थ्यो होइन। घरि अब घरमा चामल नहुने, घरि के नहुने, अब त्यो बिजुलीको बिल, बिजुली लगाइदिने सहित सर, टोटली सर बिजुली लगायत जो लाइन तानेको पैसा पनि मेरैबाट हो। अब त्यहाँ कल गाडेको छ अस्ति, त्यहाँ अब तपाईँहरू जाँदाखेरि सायद देखिहाल्नुहुन्छ र त्यो प्रत्यक्ष तपाईँहरूले आँखाले देख्ने कुरा हो होइन।
अनि यता सुन्नु न, अनि बिहे नगरी किन अनि त्यसरी पैसाहरू दिनुभएको त तपाईँले?
अनि तपाईँको होइन, त्यो यस्तो मैले पैसा पठाउनुको कारण चाहिँ के हो भने नि सर, पहिला चाहिँ उसको त्यहाँ साह्रै दुःख थियो सर, साह्रै दुःख थियो। अनि अब के भनेको थियो भने उसैले कल गरेर चाहिँ मलाई के भनेको थियो भने मर्ने बेला भयो न मर्न जानुपर्ने, मलाई दाल परिवारले हेरेनन्। दाल परिवार भन्नाले उसका परिवारहरूले चाहिँ अब उसको पुरानो श्रीमतीपट्टिका परिवारहरूले चाहिँ हेरेनन्। म आपत पर्छ, मलाई यो नानीहरू पाल्न हुर्काउन मलाई गाह्रो भयो, अब त्यो गाह्रो भयो, मलाई सहयोग गर्नु पर्यो भनेर मैले त्यतिखेर त्यो माया दयाको लागि 200-400 रुपियाँ हाल्दै मैले सर। अनि त्यसपछि चाहिँ
डलर, अस्ट्रेलिया डलर
हजुर,
400को कति हुँदछ?
अनि त्यसपछि
अस्ट्रेलिया डलरको 400 रुपियाँको कति हुँदछ?
अस्ट्रेलियन डलर 400को झन्डै त्यतिखेर पैसा बढेको बेला त हुन्थ्यो नि सर, झन्डै 45,000।
त्यो चाहिँ तपाईँले त्यतिखेर चाहिँ सहयोग गर्नुभएको थियो खासमा।
अनि खासै मैले सहयोग गरेको हेर्नु है, अब कुरो मेलोमा मेलै मारी म गर्छु। अब त्यतिखेर चाहिँ अब बिजोग थियो, अब म एउटा छिमेकीको नाता पनि पर्छु म होइन। अब उसले
त्यहाँ सँगै सिभिल छेउमा पनि तपाईँहरू सँगै बसेको हो भनौँ न।
हजुर सँगै बसेको पनि हो।
तर उहाँ चाहिँ सिभिलको होइन रहेछ नि त।
अब उसको त्यसरी ऊ चाहिँ शिविरको होइन सर, ए सर अब किनभने अब मेरो हेर्ने मान्छे कोही पनि छैन, मैले कोहीसँग बिहे गर्नै पर्छ। किन अब बिहे तपाईँले त्यति गरिदिनु भएन भने कि म अब कतै कसैले जाउँ भन्दैछ इन्डियातिर कता कता जाने बेला भयो भन्थ्यो हो। इन्डियातिर गएपछि त अब के के हुन्छ हुन्छ नि त्यो, तपाईँ न उसले देखेको छ न मैले देखेको छु न कसैले देखेको छ। अब त्यो पहिलाको कुरामा इन्डियामा बा कसैले बेच्न लान पो आँटेको हो कि बा कसैले काममा पो लान आँटेको हो कि, अब त्यतिखेरको समयमा भनेको अब कसैले छोरी चेली लगेर एउटा बेच्न पनि सक्छ होइन सर
माइक चेक गरेको थियो।
त्यतिखेर। अनि त्यतिखेर उसको हालत हुन्छ होला भनेर चाहिँ अनि होइन अब नजानु त्यसरी इन्डिया नजानु, बरु अलिअलि म पैसा हालिदिन्छु भनेपछि पैसा हालिदिनुको कुरो मात्रै होइन, यहाँ अब मलाई बिहा गर्नु पर्यो म भन्न थाल्यो हो, हेर्नुहोस् है।
राम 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 राम। हजुर।
अनि त्यो भएपछि चाहिँ हो त्यस्तो कुराहरू चलिरहेको थियो, पछाडि चल्दा चल्दै चल्दा चल्दै हाम्रो रिलेसन पुरा व्यस्त भइसक्यो नि।
हो, video call to video call, video call to video call होइन त?
अनि हजुर भइसक्यो।
कि नेपाल पनि आउनुभयो एकचोटि?
हजुर
नेपाल पनि आउनुभयो कि
नेपाल आएन सर, नेपाल आउने चाहिँ प्लानमा छु म थिएँ होइन
अझै हुनुहुन्छ, प्लानमै हुनुहुन्छ?
प्लान। नेपाल आएर चाहिँ त्यहाँ अब हाम्रो अब परम्परा अनुसारको के के टिको तालहरू गर्ने, अनि त्यस पछाडि अब घर बनाउने शर्त थियो मेरो चाहिँ खासै चाहिँ उसलाई अब त्यहाँ क्याम्पमा बसेर त्यो दालको परिवारमा बसेर उसलाई त्यो रिलेसनमा बस्नु त उसलाई अप्ठ्यारो भयो। अनि हो त्यो अप्ठ्यारो भएपछि घर बनाउने जग्गा छ मेरो माइतमा, जग्गा दिएको छु मलाई बाउले जग्गा दिन्छन्, दिएका छन् सबै दिदीबहिनीलाई 5-5 कट्ठाको एक एक कट्ठाको 2-2 कट्ठा भाग लगाइदिएको छ भन्ने हेर्नुहोस् है। अब त्यस जग्गा
त्यसो भने एकछिन, त्यसो भने त मैले अघि सुरुमा कान्छी श्रीमती भने, तर खासमा तपाईँ रिलेसनमा बस्नुभएको रहेछ। अनि तपाईँको जेठी श्रीमती छ कि छैन?
जेठी श्रीमती छ नि यहाँ, यहीँ छ, मसँगै छ।
खै
ए यहाँ अलि वर आइज न, अलि वर आएर बस भन्दैन।
अनि
अब केही बोल्नु पर्छ किन उसलाई पनि दिन्छु म होइन, उसले नि
जेठी श्रीमतीले केही भनेन त नि अर्को रिलेसनमा कान्छीसँग बस्दाखेरि जेठीले?
होइन हाम्रो सल्लाहमै भएको सर। किनभने नि अब मैले यहाँ ल्याउने होइन, म यहाँ ल्याउने होइन उसलाई। अब म त्यहाँ नेपालमा जाँदाखेरि उसलाई अब त्यहाँ एउटा घर बनाइदिने होइन, अब बेला जाने बस्ने आउने बस्ने आउने हो, त्यसरी मिलाउने प्लानमा थिएँ म। त्यो कुरो भएको कुरो पनि त्यो पक्का पक्की भएकै हो सर। किनभने अब भोलि पर्सि उसले हो भन्ने अथवा होइन भन्ने त्यो उसैले जानोस्।
अनि तपाईँको अनि कान्छी बुढी भइसकेपछि किन चाहिँ अस्ट्रेलिया चाहिँ नलाने?
अनि जग्गा अस्ट्रेलिया ल्याउन त मैले यहाँ डिभोर्स गर्नु पर्यो नि त पहिला।
डिभोर्स गर्नु पर्यो।
अब हाम्रो डिभोर्स हुँदैन, किनभने ऊ पनि एउटा कमजोरी मान्छे छ होइन सर, ऊ पनि त्यो मानसिक अलिक कमजोर छ उसको पनि। उसलाई डिभोर्स गर्नु त मलाई महापाप लाग्छ सर। यस्तो यहाँ यस्तो ठाउँमा ल्याएर यस्ता सिधा आइमाईलाई डिभोर्स गर्नु त्यो बरु मरेर जानु परोस्, यस्ता मान्छेलाई डिभोर्स गर्न म कदापि पनि सक्दिनँ।
यो खेमीले फोन गरेको।
तर डिभोर्स नगरे पनि त उसलाई यहाँ ल्याउने होइन, म यहीँ बस्ने, ऊ त्यहीँ आउने, घर बनाइदिने एउटा सानो, अनि बसोस्, उसलाई पनि एउटा बस्ने खानेको एउटा टुङ्गा हुन्छ। अब त्यो उसको श्रीमान छैन भए पनि अब सायद यति साह्रो त गर्दैन थियो होला सर, उसको श्रीमानै भए पनि।
अनि अब अगाडि बढाउनुहोस् कुरा। त्यसरी भयो, सुरुमा तपाईँले चाहिँ सहयोग गर्नुभयो, त्यसपछि रिलेसनमा को कुरा आयो, त्यसपछि कति कति पैसा अस्ट्रेलियाबाट ठोकिदिनु भयो नेपालतिर?
हजुर 15मा भनौँ, कहिले महिनामा हुन्छ होइन, कहिले 30,000, कहिले 40,000, कहिले 25,000, हो त्यसरी हालिदिएको सर। किनभने मैले उसलाई त्यो घर बनाउनको लागि पैसा सेभ गर्नु है भनेर उसलाई मैले ब्याङ्क पनि पठाएको सर। उसलाई ब्याङ्कमा उसको त्यतिखेर बुवा पनि खस्नु अहिले, उसको बुवा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ होइन।
महिनाको 30-40 हजार पठाए त घर त बन्दैन होला फेरि सर।
हजुर,
महिनाको 30,000 40,000 पठाए त बिल्डिङ घर बनाउने सल्लाह थियो होला, बिल्डिङ घर त बन्दैन होला फेरि।
त्यो पैसा चाहिँ ब्याङ्कमा राख्नु भनेर मैले एकचोटि मैले उसलाई 1,70,000सम्म हालिदिएको सर।
ए अहिले चाहिँ के भन्छ त उसले?
अहिले चाहिँ के भन्छ भने अब खासै चाहिँ हाम्रो त्यस्तो नराम्रो पनि भएको थिएन सर, त्यो हाम्रो नराम्रो भएको केही पनि होइन। खासै चाहिँ उसले मात्रै
त्यही त mobile video call to video call रिलेसनमा बस्नुभयो, ब्याक टु ब्याक होइन, त्यो कुरा बुझेँ मैले। तपाईँ नेपालै आएको छैन होइन,
हजुर
अब आउने क्रम हो।
हजुर
अनि अब तपाईँको कुरा चाहिँ के हो रहेछ खास? अब तपाईँले चाहिँ के कुरा हो, अब मिडियामा आउनुभयो एक्कासी, अब के कुरा हो तपाईँको चाहिँ फेस कुरा चाहिँ?
के भन्छु भने नि, अब पहिला बिहे गर्ने, म तिमीसँगै बिहे गर्ने, म कसैले धोका दिन्न, म धोका दिने मान्छे होइन भनेर उसले आश्वासन देखाएको छ सर मलाई पहिले नै, आजभन्दा 7-8 वर्ष अगाडि नै।
7-8 वर्ष अगाडि।
उसले कसैसँग बिहे गर्दिनँ, मेरो छिमेकी पनि तपाईँ नै हो, मेरो बुढोको साथी, बुढो उसको बुढाको साथी पनि हो है सर फेरि म, किनभने सँगै स्कुल पढेको हो।
ए त्यो जो सुसाइड गरेर मृत्यु हुनुभयो उहाँको साथी तपाईँ, उहाँसँगै पढेको?
हो सर, हामी पहिला स्कुलमा साथी साथी
ए अनि साथीको बुढी तपाईँले हेर्नु भएको छ, त्यो पनि त गाह्रो होला नि त, त्यो के कसो हौ, गाह्रो गाह्रो छ है कुरो।
होइन सर। अब मैले चाहिँ उसको बिजोग देखेँ सर, किनभने उसको त हालत थियो त्यतिखेर त, उसलाई कसैले हेर्ने मान्छे थिएन, उसको हालत थियो। अब उसलाई त्यो नानी सानै थियो, त्यो नानीको मात्रै कक्षा 6 मा पढिरहेको थियो। त्यो 6 मा पढाउने पनि उसलाई सरकारी स्कुल पढाउने हैसियत पनि थिएन सर। त्यो नानीलाई एक जोडी लुगा लगाइदिने हैसियत पनि थिएन।
ए त्यतिखेर तपाईँले सहयोग गर्नुभयो, त्यतिखेर सहयोग गर्नुभयो कि त अब बिहे गर्छ भने बिहे गर्नु, नत्र मेरो पैसा वापस दिनु भनेर चाहिँ फोन गर्नुभएको हो कि के कसो हो तपाईँले?
मैले के स्वार्थ त्यसलाई म कुरो काटेर मेरो अझै छन् कुरा, उसले स्वार्थ के राखेको थियो भने नि सर, एउटा घर जग्गा मेरो अनि नानी 12सम्म पढाइदिनु, मलाई चाहिएको त्यति तपाईँले गरिदिनु भयो भने म ल। अब हामी बुढाबुढी त भइ नै हाल्यौँ, अब सबै पनि त्यो छोराछोरी छन्, उसलाई पनि थाहा छ, छोराछोरी छन्, बुढी छ, उसलाई पनि थाहा छ। किनभने मैले ढाँटेर मेरो श्रीमती छैन, म सिङ्गल हुँ भनेर मैले ढाँटेर गरेकै होइन।
थाहा छ तपाईँ बुढीको मानसिकता रोगी हुन्छ, त्यो कारणले अब डिभोर्स गर्नु नि पाप लाग्छ। अब नेपालमा एउटा घर बनाएर अब यता नि घर जम होस् उता नि घर जम होस् भनेर तपाईँले सोच्नुभएको थिएछ।
हो सर, किनभने उसलाई पनि राम्रो होस् होइन, राम्रो होस् उसलाई पनि त्यहाँ आउँदाखेरि उसलाई पनि के अरे हेरचाह गर्ने एउटा बाटो हुन्छ, किनभने उसले पनि त्यहाँ एक्लो मान्छे हो भनेर उसलाई मैले त्यो गरिदिएको, उसले ओके पनि गरेको छ अरे। उसले सबै थोकमा उसले स्वार्थ राखेर गरेको, घर बनाइदिनु अनि त्यसपछि पढाइदिनु भनेको थियो पहिला।
रेकर्ड पनि राख्नुभएको छ कोही कुराहरू?
हजुर,
रेकर्ड पनि राखेको छ कुनै कुराहरू?
रेकर्ड त सर यस्तो छ, उसको फेसबुकमा उसको मेसेन्जरमा हुन्जेलसम्म मैले रेकर्ड सेभ गरेर राखेको छु, उसको मेसेन्जर खोलाउने बित्तिकै आउँछ होइन। उसले डिलिट गरेको थियो, म जान्दिनँ डिलिट गरेको पनि होला, अब मान्छेको मोड चेन्ज भयो भने मलाई यस्तो गर्दाखेरि त्यो गरेको होला अथवा गरेको छैन होला, उसले मेसेन्जरहरू सबै ब्लक गरेको छ।
तपाईँको नाम चाहिँ के हो त?
हजुर,
तपाईँको नाम के हो?
मेरो नाम फेसबुकमा पूर्ण छेत्री छ, तर मेरो खास नाम चाहिँ पूर्ण अधिकारी हो।
हो, फोन गरौँ।
अनि
ठिकै छ, अब म कुराकानी गर्छु। के अरे नाम?
नमस्ते, नमस्ते।
के अरे नाम?